खाद्य तथा जल महासंघले कर छुटको माग गरेको छ। खाद्य तथा जल महासंघले राष्ट्रपति रामचन्द्र पौडेललाई खाद्य तथा जल सरसफाईको व्यवस्थापन गर्ने उपभोक्ता समितिको रकममा 25% कर लगाउने सरकारको निर्णयमाथि पुनर्विचार गर्न अपिल गरेको छ। पिउने पानी तथा सरसफाई उपभोक्ता महासंघले राष्ट्रपति पौडेललाई पिउने पानी जस्ता संवेदनशील विषयमा छलफल गर्नबाट जोगिन सल्लाह दिएको छ। संघीयताले उपभोक्तालाई 25% कर लगाउने सरकारको कार्य ठिकसँग सम्पन्न नभएको र यसलाई भेदभावपूर्ण भएको बताएको छ। महासंघका अध्यक्ष राजेन्द्र अर्यालले प्रतिनिधिमण्डलको नेतृत्वमा सरकारलाई समुदायको सक्रियता र नेतृत्व भूमिकाका आधारमा निर्णय गर्न र सुधार गर्न आग्रह गरे। उपभोक्ता समितिले पिउने पानीको सरसफाई व्यवस्थापन र सञ्चालन गर्ने उपभोक्ता समितिको रकममा 25% कर लगाउने सरकारको निर्णयको विरोध गर्दै आएको छ। सरकारले आफ्नो खाना र पानीको पसलको लागि समुदायले उठाएको रकममा कर लगाएकोले उपभोक्ता समितिहरू आक्रोशित भएका छन्। उपभोक्ता समितिले संविधानले नागरिकलाई स्वच्छ पानी र सरसफाई सेवाको पहुँच सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको खाद्य पानी तथा सरसफाई उपभोक्ता महासंघका अध्यक्ष राजेन्द्र अर्यालले उपभोक्ता समितिलाई उल्टो करको कामलाई सजिलो बनाएको भन्दै आलोचना गरेका छन्।